यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा गठित जाँचबुझ आयोगले गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष प्रतिवेदन बुझाएको छ। आयोगका सदस्यहरूले मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेर गृहमन्त्री अर्याल समक्ष प्रतिवेदन बुझाएको हो। सरकारले गत 22 मङ्सिरमा यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा शरद अधिकारी र योगेन्द्र नाथ कर्मचारी सदस्य रहने गरी जाँचबुझ आयोग गठन गरेको थियो। प्रतिवेदन बुझाइसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै आयोगका अध्यक्ष दीपक सुवेदीले प्रतिवेदनमा सर्वोच्च अदालतका फैसलाहरू कार्यान्वयन गर्न तत्काल गर्नुपर्ने कामहरू साथै कानुन संशोधन वा नयाँ कानुन निर्माण मार्फत गर्नुपर्ने विषयहरू समेटिएको बताउनुभयो। उहाँका अनुसार प्रतिवेदनले यातायात क्षेत्रमा देखिएका विगतका कानुनी संस्थागत तथा प्रक्रियागत समस्याहरू समाधान गर्ने गरी विस्तृत कार्ययोजना पनि प्रस्ताव गरेको छ।
प्रतिवेदनमा एउटा त सर्वोच्च अदालतले यातायात क्षेत्रसँग गरेको फैसलालाई कार्यान्वयन गर्नको लागि तत्कालीन रूपमा कार्यान्वयन गर्नुपर्ने विषयहरू र कानुन संशोधन अथवा निर्माण गरेर गर्नुपर्ने विषयहरूको विषयमा बोलिएको छ भने अर्कोतिर यो कानुनी संस्थागत र प्रक्रियागत सुधारका लागि थुप्रै विषयहरू जुन विगतमा समस्याको रूपमा थियो त्यो सबै समस्यालाई सम्बोधन हुन सक्ने गरी हामीले त्यसमा चाहिँ कार्ययोजना बनाएर प्रस्तुत गरेका छौँ। माननीय मन्त्रीज्यूले यसलाई म सकेसम्म छिटो क्याबिनेटमा लगेर यसलाई निर्णय गराएर कार्यान्वयनमा लैजान्छु भन्ने कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी यहाँ अध्ययन गरेर विस्तृत अध्ययन गरेर कुन रूपमा कसरी जान सकिन्छ त्यसको चाहिँ एकचोटि हामी छलफल गरेर टुङ्ग्याउँछौँ भन्नुभएको छ।
प्रतिवेदन बुझ्दै गृहमन्त्री अर्यालले प्रतिवेदनलाई छिटो मन्त्रीपरिषदमा पेश गरी निर्णय मार्फत कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको समेत सुवेदीले जानकारी दिनुभयो।